17 नम्बर वडाका वडाध्यक्षज्यू सूर्य बहादुर भट्टराईज्यूले पनि यति बेला यो सनम राई, स्वर्गीय सनम राईको सम्झनामा यति बेला
लागि उपस्थित हुनुभएका सम्पूर्ण धरानका युवाजन, धरानका पत्रकार महोदय, हाम्रा साथीभाइहरू, सनम राई
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी भानुचोकमा आइपुगेका छौँ। यहाँ धेरैजना यति बेला भानुचोकको यो मेन मुटुमा चाहिँ नि उभिराख्नु भएको छ। विशेष गरेर किन आज उहाँहरू उभिराख्नु भएको छ भन्ने विषयमा तपाईँहरूलाई म थोरै जानकारी गराउनु हुनेछ। हाइलाइटमा पनि केही त थाहा पाइसक्नु भएको छ। भारतको पटनामा सनम राई शङ्कास्पद ढङ्गबाट चाहिँ नि रेलको मार्गमा झरेर चाहिँ मृत्युवरण हुनुभएको छ केही दिन अगाडि मात्रै। उहाँको सम्झनामा यति बेला यो भानुचोकमा चाहिँ दीप प्रज्वलन गर्नको निमित्त चाहिँ नि यति बेला यति धेरै युवाहरू, आम मानिसहरू चाहिँ भेला हुनुभएको छ। दर्शक महानुभाव, ल यति बेला यो क्यान्डल मिलाउने काम यति बेला भइराखेको छ। विशेष गरेर यो दीप प्रज्वलन गर्नको निमित्त दर्शकवृन्द यति बेला यहाँ क्यान्डल मिलाउने काम भइरहेको छ।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस हाम्रा युवाजन, बुद्धिजीवी सङ्गठन, पत्रकारजन सम्पूर्णमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अलिकति यता ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी अलिक दुःखद घडीमा छौँ। यो के भन्दाखेरि हाम्रै धरान 17का एकजना युवा, जो युवा आफ्नो रोजगारीका निम्ति 2082 साल 4 महिना 7 गतेका दिन यहाँबाट आफ्नो रोजगारीका निम्ति दुई चार पैसा लाउला, कमाउला, खाउला भनेर आफ्नो साथीभाइसँग हुन्छ नि त केही आफ्नो परिवारका निम्ति, पेट पाल्नका निम्ति भारतको दिल्लीमा रोजगारीका निम्ति जानुभएको थियो। तत्पश्चात 2082 4 महिना 8 गतेका दिन लगभग बिहानको 1 बजेतिर उहाँको दुर्घटना भयो र त्यो दुर्घटना पनि हामीले सामाजिक सञ्जाल मार्फत बिहानको 9 बजेतिर हामीले यस जनकपुरका एकजना पत्रकार महोदयबाट हामीले उहाँबाट पत्रचार भएपछि विभिन्न सञ्चार माध्यम तथा विभिन्न मिडिया तथा फेसबुक मार्फतबाट हामीले थाहा पायौँ र उहाँको पनि हामीले चिनजानको अवस्था गर्दाखेरि नागरिकताबाट हामीले प्रश्न भयो कि हाम्रै धरानका युवा, हाम्रै भाइ, छोरा, चेला, हाम्रै तपाईँहरूकै घनिष्ठ साथी सनम राई हाम्रै धरान 17का एकजना युवा हुनुहुँदो रहेछ भनेर हामीले थाहा पायौँ। र तत्पश्चात हाम्रो सबैलाई खबर गर्दाखेरि, मिडियादेखि लिएर सबैलाई खबर गर्दाखेरि उहाँको आफन्तजनसम्म पुर्याउँदाखेरि लगभग उहाँहरू जाँदाखेरि रातिको 9 बजे पुगिसकेपछि पनि त्यहाँ सनम राई जस्ताको त्यस्तै एउटा अक्सिजन र ब्यान्डेज राखेर राखिएको थियो र घटनाक्रम कहाँ भयो, के भयो भन्ने कुरा त छँदैछ। एकजना युवा जो हाम्रा सनम राई जानुभएको थियो, सनम राईसँग जानुभएको थियो दीपक राई भन्ने, उहाँकै मार्फतबाट भारतको दिल्लीमा रोजगारीका निम्ति जाने भनेर उहाँकै सरसल्लाह अनुसार चाहिँ उहाँ जानुभएको थियो। र जाँदाखेरि घटनाक्रम भइसक्दाखेरि हाम्रो भाइ सनम राईलाई घटनाक्रममा भारतको सोनपुर स्टेसनमा भेटेको, चिन्ताजनक अवस्थामा भेट्यो र भेटे पश्चात अस्पताल लग्यो। अस्पतालमा पनि धेरै ढिलाइ भएको कारण गर्दाखेरि उहाँको मृत्यु 2082 4 महिना 9 गते भयो। र हुँदा पनि हामीहरू भाइको विभिन्न घटनाक्रम कसरी भयो, किन भयो भन्दाखेरि हामीले कन्ट्याक्ट गर्नु खोज्दाखेरि जो व्यक्ति थियो त्यो व्यक्ति हालसम्म पनि कन्ट्याक्टविहीन हुनुहुन्छ र हालसम्म पनि कुनै पनि प्रतिक्रिया कुनै पनि केही पनि आएको छैन। तथापि हाम्रो आजसम्म हामीलाई मिडियाकर्मी मिडियाबाट हामीलाई धेरै साथ सहयोग मार्फत चाहिँ हामीले धेरै कुरा अघि बढिरहेको छ। यहाँका स्थानीय जनप्रतिनिधि सम्पूर्णबाट पनि हामीलाई सहयोग भइरहेको छ र सम्पूर्णबाट हामी सम्पूर्ण युवाहरू, धरानका सम्पूर्ण युवाजनहरू र आफन्तजनहरू र सनम राईका निम्ति न्यायका निम्ति लागि पर्नुहुने हाम्रा साथीभाइहरू सम्पूर्णबाट हामीलाई पनि साथ सहयोग भइरहेको छ। तथापि आज यस भानुचोकमा सनम राईको श्रद्धाञ्जली श्रद्धासुमनका निम्ति सम्पूर्ण यस बुद्धिजीवी, पत्रकार महोदय, समाजसेवी सम्पूर्ण साथीभाइहरू भेला भइदिनु भएकोमा हामी धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी आज पनि होइन, भोलि मात्र होइन, सदैव सनम राईको निम्ति हामी लगिरहनेछौँ ल न्यायको निम्ति हामी लडिरहनेछौँ। किनभने हाम्रो छोरा मात्र होइन, भोलि गएर अरू छोराहरू पनि त्यसरी नहोस्। हाम्रो सनम राई मात्र होइन, सनम राई जस्ता धेरै युवाहरू पनि त्यसरी नभेटियोस्, त्यसरी कुनै पनि अवस्थामा नजाओस् भन्ने कारण गर्दाखेरि आज हामी एउटा न्यायको निम्ति पनि हामी यस भानुचोकमा उहाँको श्रद्धासुमन तथा न्यायको निम्ति पनि हामी आज आवाजको साथ हामी सम्पूर्ण युवाहरू, सम्पूर्ण बुद्धिजीवी सङ्गठन, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनप्रतिनिधि हामी भेला भएको छौँ। र हाम्रो घटना भनेको हामीले हाम्रो भाइ किन त्यसो भयो, हामी भाइ कहाँ पुग्यो र भाइलाई किन त्यसरी गरियो भन्ने कुरा छ। आजसम्म हामीले खोजी नीति गर्दा पनि सम्पर्कविहीन भएको छ। जो हाम्रो भाइ सोनपुरमा भयो र हाम्रो त्यहाँबाट पनि हाम्रो भाइलाई 45 मिनट लाग्ने PMCH हस्पिटलमा लग्यो। लग्दा पनि बेवारिसी अवस्थामा राखियो। राखिएर पनि लास्टमा केही पनि उपचार नभएपछि लास्टमा आफ्नो फ्यामिली जाँदाखेरि पनि बल्ल तल्ल गरियो। तर दुःखद कुरा उहाँको 9 गते निधन भए पश्चात हामीले उहाँको पार्थिव शरीरलाई धरान ल्याएर पनि हामीले उहाँको पार्थिव शरीरलाई हामीले विदाई गरिसकेका छौँ। र पनि आजसम्म पनि हामी सम्पूर्ण युवाहरू लागि परेका छौँ। र अलिकति निचोड कहाँ छ भन्दाखेरि जो व्यक्ति उहाँसँग जानुभएको थियो त्यो व्यक्ति आजसम्म सम्पर्कविहीन हुनुका कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो पत्रकारजनहरूलाई पनि उहाँबाट मार्फत पनि हाम्रो केही पुग्छ, उहाँ मार्फतबाट पनि के हुन्छ भनेर आज सम्पूर्ण तपाईँहरूलाई यहाँ उपस्थितिको लागि हामीले बोलाएका छौँ। र हामी दुःखद घडीमा छौँ। हामीले बोलिरहँदा गरिरहँदाखेरि पनि उहाँको परिवारजन पनि निकै दुःखद घडीमा छ र हामी पनि सबै दुःखद घडीमा छौँ। तथापि आज सम्पूर्ण उपस्थिति हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र केही कुरा राख्न सक्नुहुन्छ, केही कुरा छ भने हाम्रो उहाँको परिवारको सदस्य हाम्रो दिदी सनम राईको दिदीसँग राख्न सक्नुहुनेछ। र यसका निम्ति म केही कुरा थोरै न्यायको निम्ति या सनम राईको निम्ति केही कुरा राखिदिनु न धरान उपमहानगरपालिका 17 नम्बर वडा अध्यक्ष आदरणीय श्री सूर्यबहादुर भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तपाईँ अलिक पर्तिर जानु।
धन्यवाद दिनेश भाइ। सनम राई प्रति श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएका आदरणीय महानुभावहरू, उपस्थित पत्रकार मित्रहरू सबैमा नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा दुःखद घटना घट्यो 9 गते, 7 गते सनम भाइ र दीपक भाइ यहाँबाट चाहिँ दिल्ली जाने क्रममा हामीले 8 गते खबर पायौँ। 9 गते चाहिँ उहाँको मृत्यु भएको चाहिँ खबर आयो, उहाँको परिवार पुग्नुभयो। अहिले अघि दिनेश भाइले पनि राख्नुभयो, बेरोजगारीका कारणले थुप्रै सनम राई जस्ता युवाहरू चाहिँ रोजगारको सिलसिलामा बाहिर जानुभएको छ। आफ्नो परिवारको प्रगतिका निम्ति, आफ्नो परिवारको व्यवस्थापनका निम्ति र आफ्नो भविष्यको व्यवस्थापनका निम्ति उहाँहरू चाहिँ रोजगारको खोजीमा बाहिर जानुभएको छ। रोजगारको खोजी गर्ने क्रममा जुन यो दुःखद घटना घटेको छ, यसप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सनम राईप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति चाहिँ गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सिङ्गो 7 नम्बर वडा कार्यालयको तर्फबाट, सिङ्गो 17को जनताको तर्फबाट म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यस पछाडि हामीले इलाका प्रहरी कार्यालय धरानसँग कोर्डिनेसन गरिरहेका छौँ। सनम राईको दिदी, त्यहाँको टोल विकास संस्थाको अध्यक्ष जसकुमार राई मार्फत पनि हामी समन्वय गरिरहेका छौँ।
दीपक राईलाई कसरी यहाँ झिकाउने, कसरी त्यो घटना घट्यो। पहिलो सुरु दीपक राईसँग सम्पर्क हुँदाखेरि मैले टेलिफोनमा भनेको, उसको आमाले भनेको चाहिँ होइन, त्यहाँका चाहिँ नि ट्रेनमा चाहिँ केही झगडा भयो, झगडा गर्दाखेरि मलाई एकतिर फ्यालिदियो, सनमलाई एकतिर फ्यालिदियो भन्ने चाहिँ नि उहाँले भन्नुभएको छ। बिचमा पटनामा मेरो उपचार भइरहेको छ, म धरान आउँछु भन्नुभयो। बिचमा फेरि पटनाबाट उहाँ दिल्ली पुग्नु भएको छ। त्यसपछि उहाँप्रति हाम्रो आशंका अलिक बढेर गएको छ। उहाँले चाहिँ नि अलिक बोली फेर्ने, सम्पर्कमा नआउने कारणले हाम्रो आशंका बलियो बनेर गएको छ। त्यसो भएर हामीले प्रहरी प्रशासनलाई पनि चाँडोभन्दा चाँडो दीपक राईलाई झिकाएर सत्य तथ्य बुझेर त्यहाँको घटनाक्रमको छानबिन गरेर एउटा निर्दोष मान्छे, निर्दोष युवा जसले आफ्नो रोजगारको लागि, आफ्नो जीविकोपार्जनको लागि बिना कारण आज ज्यानको चाहिँ नि आहुति दिनु परेको छ, बिना कारण एउटा युवाको ज्यान गएको छ। ती युवालाई, त्यो परिवारलाई न्याय दिलाउनको निम्ति सिङ्गो धरान यहाँको चाहिँ प्रशासनले चाहिँ चासो व्यक्त गर्नुपर्छ। हामी सधैँ सनम राईको चाहिँ न्यायका निम्ति सधैँ इमानदार उभिनेछौँ, न्यायको पक्षमा हाम्रो उभिरहनेछ। धरान अन्य कुरामा जहाँ जे भए पनि यो सनम राईको न्यायको पक्षमा एकताबद्ध भएर उठ्नेछ, धरानेको न्यायको पक्षमा धरान एकताबद्ध भएर उठ्नेछ। म तपाईँहरूलाई त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अन्त्यमा फेरि सनम राईप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। रोजगारको सिलसिलामा कसैले पनि बिना कारण ज्यान गुमाउनु नपरोस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। सम्पूर्णले यस एउटा हाम्रो ब्यानर छ, पोस्टर छ, त्यो पनि हातमा लिइदिएर अब हामी उहाँको निम्ति, सनम राईको निम्ति हामी 1 मिनट मौन धारण गर्नेछौँ।
दर्शकबिन यति बेला जसले लग्यो कता भाग्यो भन्ने चर्चा पनि
उहाँको आत्माको चिर शान्तिको कामना सहित उहाँको लागि हामी 1 मिनट मौन धारण गर्नेछौँ।
ल
र म समय सुरु गर्नेछु। 1 मिनट मौन धारण गर्नेछौँ। उहाँको निम्ति 1 मिनट मौन धारण समय सुरु भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। दीप प्रज्वलन कार्यक्रम रहेको छ।
दिदीलाई सोध्नु
तथा अन्य व्यक्तित्वजनहरू, तपाईँहरूलाई केही सोध्न मन छ भने हामी उहाँको दिदीलाई यस अगाडि ल्याउनेछौँ। तपाईँहरूलाई केही छ सोध्नु?
भाइ।
र हामी
दर्शकबिन यति बेला यो सनम राई, स्वर्गीय सनम राईको
अहिले एकछिन हामी त्यो कार्यक्रमलाई स्थगित गर्दै अब भने हाम्रो सनम राईको निम्ति श्रद्धासुमनको निम्ति उहाँको आत्माको चिर शान्तिको कामना सहित उहाँको लागि दीप प्रज्वलन कार्यक्रम राख्नेछौँ र सम्पूर्णले दीप प्रज्वलनमा साथ दिई सहयोग गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दै अब दीप प्रज्वलन सुरु गर्न चाहन्छौँ।
सम्झनामा यति बेला यहाँ प्रज्वलन गर्ने काम यति बेला हुन लागेको
धन्यवाद। र
यहाँ फोटोमा यति बेला सनम राईको दिदीले पहिलो
17 नम्बर वडा अध्यक्ष आदरणीय श्री सूर्यबहादुर भट्टराईज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दै,
क्यान्डल यति बेला बाल्दै हुनुहुन्छ।
दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँका परिवारजनको तर्फबाट पनि दीप प्रज्वलन कार्यक्रम राखेर सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यति बेला 17 नम्बर वडाका वडाध्यक्षज्यू सूर्य बहादुर भट्टराईज्यूले पनि यति बेला यो सनम राई, स्वर्गीय सनम राईको सम्झनामा यति बेला दीप प्रज्वलन गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ।
धन्यवाद। अब सम्पूर्णले आफ्नो तर्फबाट दीप प्रज्वलन राख्न सक्नुहुनेछ भन्दै फराकिलो हुँदै सबैले आफ्नो दीप प्रज्वलन गरिदिन म हार्दिक अनुरोध गर्दछु। भिड नगरिदिनु होला। सबैले आफ्नो एक एकवटा क्यान्डल लिएर हातमा लिएर सनम राईको निम्ति श्रद्धासुमन सहित उहाँको आत्माको चिर शान्तिको कामनाको लागि
र अब भने चाहिँ यो हार्दिक श्रद्धाञ्जली सनम लेखिएको जुन तल छ त्यहाँ चाहिँ नि दीप प्रज्वलन गर्ने काम त्यति बेला
दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुरु गरिसक्नु भएको छ। यहाँ
यहाँ।
उहाँको सम्झनामा यति बेला सबैजनाले दीप प्रज्वलन गर्ने काम यति बेला भइरहेको छ। दर्शकहरू,
यो क्यान्डलबाट अलिक भिड नगरिदिनु होला, अलिकति यसरी अलिक फराकिलो अरूले पनि गर्नुहुन्छ है। हाम्रो दीप प्रज्वलन गर्दै अलिकति फराकिलो भइदिनु होला, अरूलाई पनि दीप प्रज्वलनका लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण बुद्धिजीवी तथा सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण समाजसेवी, सम्पूर्ण युवाजनहरूलाई यस सनम राईज्यूको श्रद्धासुमनको निम्ति उहाँको आत्माको चिरशान्तिको लागि दीप प्रज्वलनलाई सहयोग गरी दीप प्रज्वलन कार्यक्रमलाई सफल बनाइदिनु होला
विशालले यो बाल्छु भन्दै त कहाँ गयो हौ? नबाल्ने।
र भिडभाड नगरिदिनु होला। हामी सबैले उहाँको लागि श्रद्धासुमन गर्नुपर्ने हुन्छ।
खोजे नि, यताबाट घुमेर आइज न दिदी, यही भुइँमा राख्दा हुन्छ है बाल्ने।
र आजको यस
बेला समाजसेवी मिना सुङ्गुकलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। उहाँले पनि सनम राई, स्वर्गीय सनम राईको सम्झनामा यति बेला दीप प्रज्वलन गरिराख्नु भएको छ।
र आज म विशेष धन्यवाद दिन चाहन्छु यस हाम्रो सनम राईज्यूको श्रद्धासुमनमा को लागि उपस्थित हुनुभएका सम्पूर्ण धरानका युवाजन, धरानका पत्रकार महोदय, धरानका बुद्धिजीवी सङ्गठन, धरानका सङ्घ संस्थाबाट आबद्ध सम्पूर्ण सङ्घ संस्थाबाट आबद्ध हुनुभएका महानुभावहरू, सम्पूर्ण हाम्रा साथीभाइहरू, सनम राईका परिवारजन, सनम राईलाई माया गरिदिनु हुने सम्पूर्णमा हामी धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकहरू,
र हाम्रो ब्यानरमा पनि देख्न सक्नुहुनेछ, हाम्रो ब्यानरमा पनि उहाँको न्यायको झल्को भइरहेको छ। हाम्रो ब्यानरमा पनि हेर्न सक्नुहुनेछ। मृत्यु दुर्घटना होइन प्रश्न हो, मृत्यु दुर्घटना होइन प्रश्न हो। जसले लग्यो ऊ कता भाग्यो, जसले लग्यो ऊ कता भाग्यो, कामको नाममा लग्यो फर्किँदा चिहान भयो, कामको लागि लग्यो फर्किँदा चिहान भयो। यस्ता यस्ता हाम्रा उहाँको न्यायको निम्ति पनि आवाजहरू गुन्जिरहेका छन्। उहाँको लागि आवाज मात्र होइन, हामी सदैव उहाँको लागि लागिरहेका छौँ। तथापि हामीलाई सम्पूर्ण युवाजन, सम्पूर्ण धरानवासी, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनबाट साथ सहयोग भइरहेको छ। यसरी नै उहाँको लागि न्यायको लागि सहयोग भइरहनेछ भन्ने हामी आशा र विश्वास लिएका छौँ। र अलिकति भिडभाडलाई कम गरिदिनु होला, भिडभाड अलिकति हटाइदिनु होला, तपाईँ सबैले पालै पालो गरिदिनु होला। मैले देखिरहेको छु सबैको हातमा मैनबत्ती दीप प्रज्वलनका लागि उभिराख्नु भएको छ, उहाँलाई पनि पालो दिनुहोला। तथापि भिड नगरिदिनु होला भन्ने हामी भन्न चाहन्छौँ। र मैले भनिरहेको छु, हाम्रो ब्यानरमा पनि सनम राईको निम्ति, हाम्रो न्यायको निम्ति पनि प्रश्न र हाम्रो न्यायको प्रश्न गुन्जिरहेको छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुन्छ दुर्घटना हो कि हत्या, छानबिन होस् भन्ने पनि हाम्रो माग रहेको छ। र त्यहाँ मात्र होइन, मृत्यु दुर्घटना होइन प्रश्न हो, यो पनि रहेको छ। र जसले लग्यो ऊ कता भाग्यो, यो पनि हाम्रो प्रश्न रहेको छ। र प्रश्नै प्रश्न भित्र आवाज मात्र होइन लागिरहेको छौँ र तथापि सम्पूर्णले हामीलाई साथ दिइराख्नु भएकोमा हामी उहाँलाई पनि लागि पर्नु, न्यायका लागि लागि पर्नुहुने हाम्रा साथीभाइ सम्पूर्णमा हामी धन्यवाद दिन चाहन्छौँ।
ल सबैजनाले यति बेला सनम राई, स्वर्गीय सनम राईको सम्झनामा यति बेला दीप प्रज्वलन गर्नको लागि हामी यहाँ तयारी भइरहेको हामी देखिरहेका छौँ दर्शक महानुभाव।
तपाईँहरूले अलिकति जान सक्नुभयो भने अलिकति पछाडि
ल फाइनली दर्शक महानुभाव, अब भने चाहिँ दीप प्रज्वलन गर्ने काम सकिसकेको छ दर्शक महानुभाव। भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्।